रौतहट क्षेत्र नम्बर 1 नेपाली राजनीतिमा पुरानो पहिचान बोकेको क्षेत्र हो। यही क्षेत्रबाट पटक पटक निर्वाचित भएर माधव कुमार नेपाल राष्ट्रिय राजनीतिमा उदाएका थिए। पूर्व प्रधानमन्त्री समेत भइसकेका नेपाल यसपटक पनि यही क्षेत्रबाट उम्मेद्वार बनेका छन्। तर यो चुनाव उनको लागि सहज भने देखिँदैन। एकातिर स्थानीय तहमा आफ्नो पार्टीको बलियो उपस्थिति छ भने अर्कोतिर अब परिवर्तन चाहियो भन्ने आवाज पनि बिस्तारै बलियो हुँदै गएको छ। 2079 को स्थानीय तह निर्वाचनको परिणाम हेर्दा रौतहट 1मा माधव नेपाल आबद्ध पार्टीको पकड अझै बलियो देखिन्छ। 41 वडा मध्ये 22 वटा वडामा उनको पार्टीका वडाध्यक्ष निर्वाचित भएका छन्। गौर, राजदेवी, दुर्गा भगवती जस्ता प्रमुख स्थानीय तहमा नगर प्रमुख र उपप्रमुख समेत नेपालकै पार्टीबाट निर्वाचित हुनु उनको सांगठनिक बलको प्रमाण हो। यो अवस्था नेपालका लागि ठूलो आधार बनेको छ। तर स्थानीय तहको जितले मात्र प्रतिनिधि सभा चुनाव सुनिश्चित हुँदैन। यही तथ्यलाई आधार बनाएर प्रतिस्पर्धीहरूले मत परिवर्तनको अभियान चलाइरहेका छन्। एमालेबाट उम्मेद्वार बनेका अजय कुमार गुप्ता यस क्षेत्रका परिचित अनुहार हुन्। उनी गौर नगरपालिकाका पूर्व नगर प्रमुख समेत हुन्। विगतमा माधव नेपालसँग झिनो मतले पराजित भएको अनुभव बोकेका गुप्ता यसपटक स्थानीय व्यक्तिलाई मौका दिनुपर्छ भन्ने नारासहित मैदानमा छन्। गुप्ताको मुख्य आरोप माधव नेपालले पटक पटक चुनाव जिते पनि क्षेत्रको अपेक्षित विकास हुन सकेन भन्ने छ। प्रधानमन्त्री भइसकेको व्यक्तिले संसदमा समेत क्षेत्रका मुद्दा प्रभावकारी रूपमा नउठाएको दावी उनको छ। अघिल्लो चुनावमा गठबन्धनको बलमा जित हासिल गरेको र त्यसपछि बाचा पूरा नगरेको आरोप पनि उनले लगाएका छन्। भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन रहनुले पनि मतदातामा नकारात्मक सन्देश गएको उनको तर्क छ। यता काङ्ग्रेसबाट उम्मेद्वार बनेका अनिल कुमार झा पनि बलिया प्रतिस्पर्धी हुन्। 2074 सालमा यही क्षेत्रबाट चुनाव जितिसकेका झा मधेस आन्दोलनको पृष्ठभूमिबाट आएका नेता हुन्। विगतमा सांसद हुँदा संसदमा क्षेत्रका मुद्दा उठाएको र विकासका काम गरेको दावी गर्दै उनी पुनः गृह क्षेत्रमा फर्किएका छन्। तर काङ्ग्रेसभित्रकै असन्तुष्टि र अन्तर्घातको जोखिम उनको लागि चुनौती बनेको छ। जसपा नेपालबाट उम्मेद्वार योगेन्द्र राय यादवले पनि विकासमा माधव नेपाल असफल भएको आरोप लगाइरहेका छन्। यो चुनाव मूलतः विरासत बनाम परिवर्तनको लडाईँ जस्तो देखिन्छ। माधव नेपालका लागि यो क्षेत्र राजनैतिक जीवनको आधार हो। जितेमा उनी अझै पनि मधेस र राष्ट्रिय राजनीतिमा प्रभावशाली नेताको रूपमा स्थापित रहनेछन्। हार भएमा भने दीर्घ राजनैतिक यात्रामा ठूलो धक्का लाग्न सक्छ। मतदाताको मनोविज्ञान भने दुई धारमा विभाजित देखिन्छ। एक थरी मतदाता अनुभव, पहुँच र पुरानो सम्बन्धका कारण नेपाललाई नै उपयुक्त मान्छन्। अर्का थरी भने लामो समय एउटै नेतृत्व रहँदा विकासको गति सुस्त भएको निष्कर्षमा पुग्दै परिवर्तन खोजिरहेका छन्। यही द्वन्द्वले रौतहट 1लाई यसपटकको चुनावको सबैभन्दा चासोको केन्द्र बनाएको छ। रौतहट क्षेत्र नम्बर 1 नेपाली राजनीतिमा पुरानो पहिचान बोकेको क्षेत्र हो। यही क्षेत्रबाट पटक पटक निर्वाचित भएर माधव कुमार नेपाल राष्ट्रिय राजनीतिमा उदाएका थिए। पूर्व प्रधानमन्त्री समेत भइसकेका नेपाल यसपटक पनि यही क्षेत्रबाट उम्मेद्वार बनेका छन्। तर यो चुनाव उनको लागि सहज भने देखिँदैन। एकातिर स्थानीय तहमा आफ्नो पार्टीको बलियो उपस्थिति छ भने अर्कोतिर अब परिवर्तन चाहियो भन्ने आवाज पनि बिस्तारै बलियो हुँदै गएको छ। 2079 को स्थानीय तह निर्वाचनको परिणाम हेर्दा रौतहट 1मा माधव नेपाल आबद्ध पार्टीको पकड अझै बलियो देखिन्छ। 41 वडा मध्ये 22 वटा वडामा उनको पार्टीका वडाध्यक्ष निर्वाचित भएका छन्। गौर, राजदेवी, दुर्गा भगवती जस्ता प्रमुख स्थानीय तहमा नगर प्रमुख र उपप्रमुख समेत नेपालकै पार्टीबाट निर्वाचित हुनु उनको सांगठनिक बलको प्रमाण हो। यो अवस्था नेपालका लागि ठूलो आधार बनेको छ। तर स्थानीय तहको जितले मात्र प्रतिनिधि सभा चुनाव सुनिश्चित हुँदैन। यही तथ्यलाई आधार बनाएर प्रतिस्पर्धीहरूले मत परिवर्तनको अभियान चलाइरहेका छन्। एमालेबाट उम्मेद्वार बनेका अजय कुमार गुप्ता यस क्षेत्रका परिचित अनुहार हुन्। उनी गौर नगरपालिकाका पूर्व नगर प्रमुख समेत हुन्। विगतमा माधव नेपालसँग झिनो मतले पराजित भएको अनुभव बोकेका गुप्ता यसपटक स्थानीय व्यक्तिलाई मौका दिनुपर्छ भन्ने नारासहित मैदानमा छन्। गुप्ताको मुख्य आरोप माधव नेपालले पटक पटक चुनाव जिते पनि क्षेत्रको अपेक्षित विकास हुन सकेन भन्ने छ। प्रधानमन्त्री भइसकेको व्यक्तिले संसदमा समेत क्षेत्रका मुद्दा प्रभावकारी रूपमा नउठाएको दावी उनको छ। अघिल्लो चुनावमा गठबन्धनको बलमा जित हासिल गरेको र त्यसपछि बाचा पूरा नगरेको आरोप पनि उनले लगाएका छन्। भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन रहनुले पनि मतदातामा नकारात्मक सन्देश गएको उनको तर्क छ। यता काङ्ग्रेसबाट उम्मेद्वार बनेका अनिल कुमार झा पनि बलिया प्रतिस्पर्धी हुन्। 2074 सालमा यही क्षेत्रबाट चुनाव जितिसकेका झा मधेस आन्दोलनको पृष्ठभूमिबाट आएका नेता हुन्। विगतमा सांसद हुँदा संसदमा क्षेत्रका मुद्दा उठाएको र विकासका काम गरेको दावी गर्दै उनी पुनः गृह क्षेत्रमा फर्किएका छन्। तर काङ्ग्रेसभित्रकै असन्तुष्टि र अन्तर्घातको जोखिम उनको लागि चुनौती बनेको छ।
जसपा नेपालबाट उम्मेद्वार योगेन्द्र राय यादवले पनि विकासमा माधव नेपाल असफल भएको आरोप लगाइरहेका छन्। यो चुनाव मूलतः विरासत बनाम परिवर्तनको लडाईँ जस्तो देखिन्छ। माधव नेपालका लागि यो क्षेत्र राजनैतिक जीवनको आधार हो। जितेमा उनी अझै पनि मधेस र राष्ट्रिय राजनीतिमा प्रभावशाली नेताको रूपमा स्थापित रहनेछन्। हार भएमा भने दीर्घ राजनीतिक यात्रामा ठूलो धक्का लाग्न सक्छ। मतदाताको मनोविज्ञान भने दुई धारमा विभाजित देखिन्छ। एक थरी मतदाता अनुभव, पहुँच र पुरानो सम्बन्धका कारण नेपाललाई नै उपयुक्त मान्छन्। अर्का थरी भने लामो समय एउटै नेतृत्व रहँदा विकासको गति सुस्त भएको निष्कर्षमा पुग्दै परिवर्तन खोजिरहेका छन्। यही द्वन्द्वले रौतहट १लाई यसपटकको चुनावको सबैभन्दा चासोको केन्द्र बनाएको छ।